गुड आफ्टरनुन छ सबैजनालाई। अनि प्लिज तपाईँहरूले मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने चाहिँ गरिदिनुहोस्, किनकि धेरैभन्दा धेरै सपोर्ट चाहिएको छ मलाई तपाईँहरूको है। अनि यहाँ छ हाम्रो चाम्रे च्याउ,
च्याउ मसरुम।
मसरुम भन्छ नि।
आउनुहोस् है हाम्रो गाउँमा अब बर्खा लागेपछि चाहिँ पुरा च्याउ हुन्छ नि जङ्गलमा। खानु को कोलाई मनपर्छ आउनु खानु।
त्यहाँनिर हेर्नुहोस् है गाइस, चाम्रे च्याउ हेर्नु कति कलिलो कलिलो। यता चाहिँ छ छिप्पिएको छ, यो भिन्दै छ। आपा जानुभएको थियो, आपा र निरिता। अनि यहाँ हेर्नुहोस्, यहाँ छ हाम्रो भाउजू। हाई।
हाई नमस्ते।
अनि हामी चाहिँ भर्खर खाना खाएको हो। अनि एकदमै यतातिर चाहिँ थन्को मन्को पनि गरेको छैनौँ। अब यो च्याउ केलाउने ओर्ने अनि मात्रै त्यहाँबाट धन्दाहरू गर्ने भनेर आपा चाहिँ भर्खर आउनुभएको च्याउ लिएर। अनि यो चाहिँ सुजन घर लगिदिनुलाई रेडी बनाएको छु च्याउ। अनि यहाँ चाहिँ छ हामीको च्याउ। गाइस यहाँनिर चाहिँ खाना छ। अब खाना चाहिँ म पस्किन लागेको छु है। मैले चाहिँ बनाएको होइन, हाम्रो भाउजूले बनाउनु भएको हो। यो चाहिँ मैले पस्किसकेको छु खाना। अनि म तपाईँहरूलाई हाम्रो सब्जी देखाउँछु ल, के को सब्जी भन्दाखेरि अब बस्तीमा त त्यस्तै त हो होइन। यहाँ हेर्नुहोस् च्याउको सब्जी को कसलाई मनपर्छ गाइस कमेन्टमा भन्नुहोला है। चाम्रे च्याउ हो क्या यो चाहिँ, कस्तो राम्रो पो हुन्छ त। अनि आज फेरि हाम्रो आपा यो चाहिँ हिजो सागर काकाले ल्याउनु भएको रहेछ अनि दिनुभएको रहेछ अलिकति होइन। अनि फेरि आज हाम्रो आपा खोज्नुलाई जानुभएको छ, खोइ भेट्छ भेटेन त्यो चाहिँ थाहा छैन। अनि म चाहिँ खानु लागेको। यो चाहिँ छ टमाटरको अचार। खाना खाने है गाइस, तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस् हाम्रो घरमा च्याउको सब्जी खाने हो भने चाहिँ। अब चाहिँ खाने हो। यो चाहिँ म खाना खाने। ल आजलाई चाहिँ बाई बाई।